मेरो बुढोको त बिल्कुल जम्मै राम्रो छ। अगाडि बसेको व्यक्तिहरू हुनुहुन्छ नि पेसेन्जरहरू, अब अलि मेरो कुराहरू मन पराउनु झर्रै नमानी झर्ने ठाउँ आइहाल्यो, तपाईँको कुरा कति मिठो थियो है म्याम भन्नुहुन्छ अनि झर्नुहुन्छ हाँसेर। अहिले नानी त्यत्रो छ, म ढोका थुनेर कुकरको बिर्कोले हानिहाल्छु। म काम गर्छु, खान्छु, मार्छु र भात सुत्छु, भोक लाग्यो बिहान घन्टी लागेको लागेको गर्छु, जुरुक्क उठ्छु, हिँड्छु। के को रुन दिनु, के आनन्द रुन दिनु त।
कमेडी सिरियलहरूको आवश्यकता पर्दैन रहेछ।
झगडा त बुढो अलिकति भने नमानेपछि त झगडा त हल्का हल्का परिहाल्छ नि। म भन्छु उहाँ बोल्नुहुन्न, हिँड्नुहुन्छ अनि चुपचाप फेरि। एकदम खुसीमै बिताइराखेको छ अहिलेसम्म। अहिलेसम्म एकदम खुसी नै छौँ भनौँ न। उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी नै छु।
पहिलादेखिको अहिलेसम्म बराबरै हो नि।
बराबर।
अब एकछिन राम्रो एकछिन नराम्रो भन्ने कुरो हुँदैन क्यारे।
त्यस्तै गाडी चलाउँदा चलाउँदै भेटघाट भएको।
हजुर
म टेम्पो चलाउँथेँ, उहाँले माइक्रो चलाउनुहुन्थ्यो। अनि यस्तै यस्तै रोडमै भेट भएर अनि त्यस्तै अब मन परापर भयो अनि बिहा भयो। अब म यो बिमारी भएर बसेँ भने उहाँले गर्नुहुन्छ, त्यही सोच राखेर चाहिँ उहाँसँग बिहा भएको मेरो।
हजुर, सुन्नुभयो होइन दाइ, मक्ख भएन।
अब स्कुलमा त म जसरी पनि जानुपर्छ होइन। अब स्कुलमा गइसकेँ त अब अर्को गाडी पठायो भने मैले पैसा दिनुपर्छ। अनिखेर अब बुढो जानु जानु बुढो त्यहाँ स्कुल त गरेर आउनु न भनेर त मलाई सजिलो भयो नि। त्यही सोचाइले पनि उहाँसँग चाहिँ बिहा गरेँ।
कस्तो राम्रो।
बिहा गरेर पनि अहिले राम्रै चलिरहेछ, त्यसमै खुसी छु। ओहो छोरी मान्छे हुनुहुँदो रहेछ, यो गाडी त कति मजाले चलो भनेको त छोरी मान्छे पो हुँदो रहेछ चलाउने, धन्यवाद भनेर हिँड्नुहुन्छ ओर्लिने पेसेन्जरहरूले। अनि म कति खुसी हुन्छु के, आहा मैले त कत्रो काम गरेछु जस्तो लाग्छ मेरो मनलाई चाहिँ। म कसैलाई पनि मेरो बुढो यस्तो न्याहोर यस्तो म कसैलाई पनि भन्दैन थिएँ, जस्तो आफू मन पराएर गएँ होइन।
यदि छोराछोरीले पनि अन्तर्जातीय आफ्नो जस्तै रोज्नुभयो भने स्वीकार्न तयार चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म त एकदम बिल्कुल तयार छु। तिमी आफै अब मन पराएर नभाग्न चाहिँ नभाग होइन, हुन्छ मान्छे तेरो मम्मी कतिसम्म दुःख गरेर यहाँसम्म आएको छ, मेरो जस्तै तिमी पनि दुःख गर भनेर भन्छु। म नानीलाई काम लाउँछु, उसलाई माया गर्ने ठाउँमा माया गर्ने होइन, खाना दिने ठाउँमा खाना दिने, उसले कस्तो पढ्छु भन्नु पढाइदिने होइन। खोइ मलाई त आएन, म त गाडी चलाएको चलाइ गर्छु, दिनभित्र त आउँदैन। बिहान 4 बज्छ उठेर रोडमै हुन्छु, बेलुका 9 बजे घर आउँछु, यसो भुसुक्क सुत्छु, बिहान हिँड्ने बेला भइहाल्छ, घन्टी लाउँछु ममा टुइँ टुइँ बज्छ, उठ्नु परिगयो। अनि कहाँबाट आउनु, अह आएन नि मलाई त। मान्छे कहाँबाट कहाँ पुग्दो रहेछ, आफूले दुःख गर्नुपर्छ, कमाउनुपर्छ, कसैले पनि हामीलाई हेप्दैन कमाएपछि भन्छु के म भन्छु। अनि त्यसो भन्दाखेरि कमाइहाल्छु नि मम्मी, किन चिन्ता गर्नुहुन्छ, चिन्ता नगर्नु न भन्छ। भन्दा चाहिँ त्यति भन्दा नि मलाई यति खुसी लाग्छ कि बच्चाले चाहिँ, त्यति भन्दा यति खुसी हुन्छु कि के हृदयबाटै हाँस्छु म। मेरो नाम सन्तोषी बुढाथोकी।
हजुर, हजुरको?
मेरो दुर्गालाल श्रेष्ठ हो, तर बोलाउने नाम चाहिँ ध्रुव हो।
हजुर, ध्रुव होइन?
हजुर
ओके, दुईजना चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ र अन्तर्जातीय विवाह पनि गर्नुभएको छ। मैले सुरुवातमै सोधिहालेँ होइन, कति वर्ष अगाडि विवाह गर्नुभयो दिदी?
हजुर हजुर।
19 वर्ष अगाडि भइसक्यो।
19 वर्ष भइसक्यो विवाह भएको होइन? कतिको खुसी भइराख्नु भएको छ त 19 वर्ष आफ्नो जीवनसाथीसँग होइन बिताउँदै गर्दाखेरि? र दुईजना चाहिँ हाम्रो अफेयरमा धेरै कुराकानी पनि भएको थियो, एकदमै धेरै रमाइलो श्रीमान श्रीमती पनि हुनुहुन्छ तपाईँहरू।
एकदम खुसीमै बिताइराखेको छ अहिलेसम्म।
हजुर
अहिलेसम्म एकदम खुसी नै छौँ भनौँ न। उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी नै छु।
हजुर, दाइ कतिको भाग्यमानी ठान्नुहुन्छ यस्तो श्रीमती पाउँदाखेरि?
होइन, त्यो ठिकै छ। अहिलेसम्म त अब सबै राम्रै भएको कारणले एउटा मेहनतिलो एउटा भनौँ न आफूले कर्म गर्ने एउटा श्रीमती पाएँ, ठिकै छ, खुसी नै छु भनौँ।
हजुर, ओके। आजभन्दा 19 वर्ष अगाडिको श्रीमती राम्रो कि अहिलेको श्रीमती राम्रो?
पहिलादेखिको अहिलेसम्म बराबरै हो नि।
बराबर।
अब एकछिन राम्रो एकछिन नराम्रो भन्ने कुरो हुँदैन क्यारे। अनि त्यही भएर पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै जस्तै लाग्छ भनौँ न।
हजुर, ओके। जस्तो विवाह भएको 19 वर्ष भइसकेको छ होइन, दिदी त एउटा गाडी चालकको रूपमा पनि योभन्दा अगाडि पनि धेरै छाइ पनि सक्नुभएको व्यक्तित्व हुनुहुन्छ होइन, यस्तो राम्रो श्रीमान पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी कतिको सम्झनुहुन्छ?
म त एकदम भाग्यमानी ठान्छु, यति राम्रो श्रीमती पाउनु त भाग्यमानी होइन र श्रीमान पाउनुलाई जस्तो लाग्छ है मलाई त।
श्रीमानले त तपाईँको नाम पनि केही राखिदिनु भएको छ,
राखिदिनुहुन्छ।
के नाम राखिदिनु भएको छ अहिले?
सन्तोषी
सन्तोषी राख्नु भएको छ होइन? भन्न लजाउनु भयो।
के अरे सन्तोषी भनेर नाम राखिदिनु भएको छ।
हजुर, ओके। थोरै म तपाईँहरूको लभ स्टोरीतिर जान चाहन्छु कि मलाई एकदम धेरै इन्ट्रेस्टिङ पनि लाग्छ र दर्शकहरूलाई पनि सुन्न मजा लाग्छ होइन। कसरी भेट भएको थियो आजभन्दा 19 वर्ष अगाडि?
यस्तै गाडी चलाउँदा चलाउँदै भेटघाट भएको।
हजुर
म टेम्पो चलाउँथेँ, उहाँले माइक्रो चलाउनुहुन्थ्यो। अनि यस्तै यस्तै रोडमै भेट भएर अनि त्यस्तै अब मन परापर भयो अनि बिहा भयो।
हजुर, हो त दाइ,
है भन,
हजुर।
के चिज मन पर्थ्यो उहाँले टेम्पो चलाइराख्दाखेरि?
होइन, यस्तो अब चिजभन्दा पनि हामी अब 81 बाटो बाटोमा भेटघाट भयो। भेटघाट भएपछि यसो आइहेलो गर्दा गर्दै भनौँ न त्यो क्रमहरू बढ्दै गयो।
हजुर
अब पहिला अहिलेको जस्तो कुनै पनि त्यस्तो अब फेसबुक यसो दुनियाँ दिवाना मोबाइल सोबाइल पनि थिएन क्या। हामीले कुनै ठाउँमा भेट्ने पनि एउटा स्टेसन राख्यो, अनि टक्क बेलुका यति टाइममा भेट्ने अथवा बिहान यति टाइममा भेट्ने भन्ने भयो। त्यस्तै त्यस्तै भेटघाट गर्ने क्रममा बोल्दै जाँदा जाँदै बोल्दा जाँदा जाँदै त्यस्तै अब भनौँ न एउटा लभ म्यारेजमा परिणत भयो।
हजुर, जस्तो हजुर श्रेष्ठ हुनुहुन्छ, उहाँ बुढाथोकी हुनुहुन्छ होइन, अब दुईजनाकै परिवारहरू पक्कै पनि थियो होला, त्यति बेलाको जमानामा सम्झाउन कतिको गाह्रो हुन्थ्यो?
तर त्यस्तो थिएन, मेरो घर परिवारबाट बुवा मम्मीले आफ्नो खुसी छ भने त्यस्तो त्यस्तो केही पनि समस्या आउँदैन। अब हाम्रो भनेको लगभग लगभग यो तपाईँको 59 60तिरको हो होइन।
हजुर
त्यतिखेर त्यति साह्रो अन्तर्जातीयलाई अलिकति भनौँ न निर्मूल गर्दै गएको थियो र म आफूले नै सोच्थेँ कि यो जातिदो राख्नु र भन्नु नै नराम्रो चिज हो क्या भनेर।
हजुर
अनि त्यो हाम्रो घर समस्या पनि आएन, हामी आफ्नो खुसीले बिहा गरियो बस्यो।
हजुर।
अहिलेसम्म त अब तपाईँ 18-19 वर्ष राम्रैसँग चलिरहेको, त्यस्तो केही छैन।
ओके, र तपाईँको चाहिँ घर परिवारमा सम्झाउन कतिको गाह्रो भयो अथवा सहजै भयो?
मेरो त कसैलाई पनि भएन। म आफै अब गाडी चलाउँदै चलाउँदै अब गएँ, केही उनी गर्नु भएन कसैले पनि, दाजुभाइ अथवा बुवा मम्मीले केही पनि भन्नु भएन। आफै मन पराएर गयो, तिम्रो जीवन राम्रोसँग सुधार भन्नुभयो, त्यति हो।
ओके, जस्तो नेवारसँग विवाह गर्नुभएको छ, तपाईँले नाकमा चाहिँ नथी लगाइराख्नु भएको छ होइन, त्यो नथी त लाउन मिल्दैन नि त नेवारमा, त्यो चाहिँ फुकाल्नुपर्छ भनेर चाहिँ श्रीमानबाट कहिले प्रेसर आयो कि आएन? आज श्रीमानसँगै हुनुहुन्छ।
अह भन्नु भएन, त्यस्तो केही उनै भन्नु हुँदैन थियो।
हजुर,
यस्तो फुली फुकाल्नु यस्तो अह त्यस्तो भन्नु भएन।
त्यस्तो केही भन्नु भएन होइन, लाउन अझै पनि रहर लाग्छ।
अँ लाग्छ, फुकाल्न त फुकाल्दिनँ।
ओके, जस्तो 19 वर्ष अगाडि उहाँले त भनिहाल्नु भयो होइन, स्टेसनमा हाम्रो भेट हुन्थ्यो होइन, राम्रो लाग्थ्यो बोल्ने भनेर भन्नुहुन्थ्यो, हजुरलाई चाहिँ उहाँको के चिज मन पर्थ्यो?
होइन, मैले चाहिँ यस्तो सोचेँ कि अब हाम्रो त केही पनि थिएन यहाँ त, अब हामी त न घर न केही पनि नभएको मान्छे, के सोची भने अब हामी दुईजनै चालक भइसकेपछि अब केही अब हामी कमाउँछौँ, अब यतै अब हामी रमाउँछौँ, यतै केही जोड्छौँ भन्ने त्यस्तो सोचले चाहिँ मैले उहाँसँग बिहा गरेको। अब दुईजनाकै सिप भएपछि त अब एकजनाले नसके अर्कोले गर्छ, अर्कोले नसके अर्कोले गर्छ होइन। अब म यो बिमारी भएर बसेँ भने उहाँले गर्नुहुन्छ, त्यही सोच राखेर चाहिँ उहाँसँग बिहा भएको मेरो।
हजुर, सुन्नुभयो होइन दाइ, मक्ख भएन।
हजुर,
कति राम्रो सोचाइ भएको श्रीमती पाउनु भएको छ।
अनि ठिक छ। उहाँको अलिकति पढाइमा कमी भए पनि मेहनत र सोचाइहरू भन्छ नि, एउटा सोचाइ चाहिँ अलिकति उच्च राख्यो भने पछि केही न केही एउटा भनौँ निष्कर्ष बाटोहरू निक्लिन्छ।
हजुर
त्यही भएको कारणले अहिले हाम्रो अब परिवार पनि सुखी नै परिवार छ, एउटा नानी एउटा बाबु छ होइन। अहिलेसम्मलाई सोचे जस्तो जस्तै चलिरहेको छ जिन्दगी भनौँ न।
हजुर,
खुसी छु भन न।
सिकाउनु पर्यो।
है, म चाहिँ एकदम खुसी छु। अब म केही गरी बिमारी भएँ अथवा म उठ्न सकिनँ भने अब स्कुल टिप हाले गाडी, अब स्कुलमा त म जसरी पनि जानुपर्छ होइन। अब स्कुलमा गइसके त अब अर्को गाडी पठायो भने मैले पैसा दिनुपर्छ। अनिखेर अब बुढो जानु जानु बुढो त्यहाँ स्कुल त गरेर आउनु न भनेर त मलाई सजिलो भयो नि। त्यही सोचाइले पनि उहाँसँग चाहिँ बिहा गरेँ।
कस्तो राम्रो।
बिहा गरेर पनि अहिले राम्रै चलिरहेछ, त्यसमै खुसी छु।
हजुर, जस्तो अहिले पनि हाम्रो नेपाली समाजमा चाहिँ होइन, छोरी मान्छेले बाइक चलाउनु भयो भने अथवा गाडी चलाउनु भयो भने चाहिँ एकदमै सबैजना मान्छेहरूले चाहिँ हेर्ने चलन चाहिँ छन् होइन। अहिलेसम्म पनि हजुरले गाडी चलाउनुहुन्छ मजासँग होइन, हामीले देखिरहेका पनि छौँ र आज भिडियो पनि कैद गरेका छौँ। त्यो भएर छरछिमेकीहरूले अथवा वरिपरिको मान्छेहरूले अलिकति घुरेर हेर्ने अलिकति हुन्छ नि, अलिकति अचम्म टाइपको, त्यसरी चाहिँ भएको छ कि छैन अहिलेसम्म?
छ, अहिले पनि हेर्छ त्यो बच्चाहरूले भनौँ, अब ठुलो मान्छेहरूले पनि ओहो छोरी मान्छे हुनुहुँदो रहेछ, यो गाडी त कति मजाले चलाऊ भनेको त छोरी मान्छे पो हुँदो रहेछ चलाउने, धन्यवाद भनेर हिँड्नुहुन्छ ओर्लिने पेसेन्जरहरूले। अनि म कति खुसी हुन्छु के, आहा मैले त कत्रो काम गरेछु जस्तो लाग्छ मेरो मनलाई चाहिँ।
ओके, थोरै तपाईँहरूको जातित्वको नि कुराकानी गर्न चाहन्छु। उहाँ जस्तो नेवार हुनुहुन्छ होइन, नेवार भाषा चाहिँ बोल्न आउँछ कि आउँदैन तपाईँलाई?
आउन्न मलाई त। उहाँसँग बिहा भएपछि उसको घरमा त म खासै गएको पनि छुइनँ, 2-3 चोटि अब गएको थिएँ पहिला पहिला। अहिले त बुवा मम्मी पनि यहीँ आएर बस्नुभएको छ, त्यही कारणले गर्दा त उहाँको घरमा त्यति नै खासै गइँदैन, जाँदा नि गइँदैन। अब पछि पछि भनेको त झन् के गइएला र, अब यता केही नजोरेको भए त फर्किनु नि पर्थ्यो होला। अब अहिलेसम्म चाहिँ अहिले यति बेरसम्म चाहिँ फर्किनु पर्दैन जस्तो लाग्छ यो मनलाई।
श्रीमतीलाई अनि कहिले नेवार भाषा सिकाउनु पर्छ भन्ने लाग्यो कि लागेन?
होइन, अब चाहना नहुनुपर्छ कि सबै कुरोमा।
हजुर
जस्तै जे चिजको चाहना हुन्छ त्यो चाहना भयो भने मात्रै सिक्ने त हो।
हजुर
उसलाई अब टेम्पो चलाइराखेको थियो, मलाई चाहिँ चारपाङ्ग्रे गाडी चलाउनु धेरै चाहना भयो, अब के गर्ने भनेर उसले सोचाइराख्यो। ठिक छ, अब आफूले सोचाइराखेको कुरा आफूलाई चाहना छ भने सिक, होइन? त्यस्तै अब कुनै पनि चिजलाई सिक्छु भनेर अथवा त्यसलाई म कभर गर्छु भनेर सोच्यो भने सकिने त हो।
हजुर,
र एक दोस्रो तपाईँको घर परिवारभित्र त्यही भाषालाई सबैले बोलिदिने भयो भने सिक्ने हो, होइन? म एक्लैले बोलेर त सिकिँदैन, त्यही हो कि कुरा।
सिकाउनु पर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, चाहना नभएपछि जबरजस्ती सिकाउने कुरो त भएन। फेरि सोध्नु त सोध्छु म, केही सिक्न चाहन्छ भने सिके भइगयो, तर त्यतातिर ध्यानै नभएपछि ठिकै छ, अब किन सिक्नु पऱ्यो र, जरुरतै छैन सिक्नलाई।
एक दुईवटा शब्द पनि बोल्न आउँदैन? हजुर
आउँदैन मलाई त।
आउँदैन होइन?
अह, मलाई त त्यस्तो केही, मलाई अब त्यस्तो चाहनै छैन सिक्नु पर्ने, किन सिक्नु पर्यो भने म किन सिक्नु पर्यो र? मेरो छोरीहरू बच्चाहरूले त जान्दैन। नानी अब त्यत्रो 18 वर्ष भइसक्यो, नानीलाई त थाहा छैन। उसको हजुरबाबा हजुरआमा यहाँ आएर बोल्दाखेरि मुखमा ट्वाँ परेर हेर्छ मेरो नानी।
उहाँहरूलाई पनि थाहा छ होइन त तपाईँहरूको दुईजनाको?
थाहा छ नानीलाई जम्मै एक एक थाहा छ नि। अब अहिले कलेज पढ्ने नानी यहाँनिर उसलाई एक एक थाहा छ हाम्रो मेरो बारेमा, मम्मीले कतिसम्म दुःख गरेको, मम्मी कसरी यहाँ आइपुगेको। अहिले यसपालिबाट चाहिँ पुरै थाहा पाउने भयो। पोहोर पोहोरसम्म चाहिँ त्यति अब उसले त्यति अब थाहा पाउँदैन थियो, यसपालिबाट चाहिँ यति ज्ञानी भएर आयो कि त्यहाँ एउटा कलेज उसले रोजेको रहेछ, त्यो कलेजमा पढ्छु म भन्यो कि, अनि नानी ल तिमी त्यही कलेजमा पढ भनेर मैले पैसा सैसा टाकटुक जम्मै रेडी बनाएको थियो। फेरि कसले भन्यो सामाखुसी कलेजमा पढ्छु भनेर भनेर अहिले फेरि सामाखुसीमै अनि भर्ती भई। यस्तो ज्ञानी छ क्या नानी, यस्तो दुःख बुझ्छ कि मेरो, त्यतिमा पनि धेरै खुसी लाग्छ मलाई।
जस्तो दुईजना एकदमै धेरै रमाइलो हुनुहुन्छ होइन, उहाँको एकदमै धेरै राम्रा बानीहरू चाहिँ के के छन् त?
सबभन्दा उसको राम्रो बानी भन्नुपर्दाखेरि मलाई जहाँसम्म लाग्छ अरू जस्तो धेरै विकृति हिसाबले चाहिने नचाहिने फेसन मेसन दुनियाँ दिवाना नगर्ने, गाउँले टाइपको, कहिले पनि राम्रो लाउनु पर्ने अथवा मिठो खानुपर्ने त्यस्तो होइन। र सोचमा म आफै एकदम मेहनत गरेर आफै के गरेर खान्छु भन्ने मात्रै सोच भएर हो।
हजुर।
अनि आफैले बिहानदेखि हुन्छ त बेलुकासम्म आफै मेहनत गर्ने, होइन? अरू कसैको कुरा काट्ने ओर्ने, अरू कसैलाई यस्तो उस्तो भन्ने कुरा चाहिँ छैन।
र उहाँको एकदमै धेरै राम्रो बानी के छन् अहिलेसम्म सङ्गत गर्दै गर्दा?
मेरो बुढोको त बिल्कुल जम्मै राम्रो छ। मेरो बुढो त मलाई होइन जम्मै राम्रो बानी छ उहाँको, केही छैन नराम्रो बानी। राम्रो बानी भएर पो यहाँसम्म आइयो त होइन, नराम्रो बानी भए त अनि उही बेला छुटिहाल्थ्यो नि। जम्मै राम्रो लाग्छ मलाई चाहिँ उहाँको।
त्यति बेला कसैले भन्दैन थिए अब क्षेत्री र नेवारको विवाह भएको छ, तिमीहरूको केही दिनको मात्रै हो यो लभ, धेरै दिन टिक्दैन भनेर भन्ने व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो कि हुँदैन थियो त्यति?
त्यस्तो खासै कसैले पनि भनेन। म कसैलाई पनि मेरो बुढो यस्तो न्याउर यस्तो म कसैलाई पनि भन्दैन थिएँ। जस्तो आफू मन पराएर गएँ होइन, म कसैलाई पनि यस्तो केही पनि भन्दैन थिएँ। बुढाको भने म केही पनि म नामै लिँदैन थिएँ कि। जुन ठाउँमा गएँ नि कसैले सोध्यो भने गाडी चलाउँदाखेरि बुढो के गर्नुहुन्छ भन्दा नि ड्राइभरै हो भन्थेँ, के जात हो भनेर उहाँहरूले सोध्नुहुन्छ नि बुढाबुढीहरूले त, भन्दा चाहिँ मेरो बुढो यस्तो श्रेष्ठ हो भन्थेँ उहाँहरूलाई। ए श्रेष्ठ पो बिहे गरेको भन्नुहुन्थ्यो उहाँहरूले। अनि यस्तै गरी हाँसाउँदै हिँड्ने कि। अगाडि बसेको व्यक्तिहरू हुनुहुन्छ नि पेसेन्जरहरू, अब अलि मेरो कुराहरू मन पराउनु झर्रै नमानी झर्ने ठाउँ आइहाल्यो, तपाईँको कुरा कति मिठो थियो है म्याम भन्नुहुन्छ, अनि झर्नुहुन्छ हाँसेर। अनि मेरो गाडी पऱ्यो भने उनीहरूलाई होइन आज त म्यामको गाडी रहेछ, म त अगाडि बस्छु, हिजो त गफ गर्दै गएर कस्तो भयो भन्नुहुन्छ कि पेसेन्जरहरूले। खुसी लाग्छ मलाई चाहिँ त्यति भनिदिएको भरिमा होइन।
जस्तो अहिले तपाईँहरू दुवैजना होइन यस्तो राम्रो सम्बन्धमा हुनुहुन्छ, एकजना छोरा एकजना छोरीहरू पनि हुनुहुन्छ, सुखी परिवार हुनुहुन्छ। यदि छोराछोरीले पनि अन्तर्जातीय आफ्नो जस्तै रोज्नुभयो भने स्वीकार्न तयार चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म त एकदम बिल्कुल तयार छु।
तयार छु म चाहिँ। अब मैले नानीलाई त्यही भन्छु, नानी तिमी आफै अब मन पराएर नभाग्न चाहिँ नभाग होइन, हुन्छ मान्छे तेरो मम्मी कतिसम्म दुःख गरेर यहाँसम्म आएको छ, मेरो जस्तै तिमी पनि दुःख गर भनेर भन्छु। म नानीलाई काम लाउँछु, उसलाई माया गर्ने ठाउँमा माया गर्ने होइन, खाना दिने ठाउँमा खाना दिने, उसले कस्तो पढ्छु भन्नु पढाइदिने होइन, त्यो काममा चाहिँ मैले दलाउँछु। काम चाहिँ गरेन भने मैले फेरि ठोक्किहाल्छु। ऊ अहिले नानी त्यस्तो छ, म ढोक्का थुनेर कुकरको बिर्कोले हानिहाल्छु म। काम गरेन भने चाहिँ है, काम गरेर राम्रो बाटो लियो भने त म अनिखेर म केही पनि भन्दिनँ। उसलाई म बारको बार दिनमा एकचोटि मैले सम्झाइराखेको हुन्छ, नानी राम्रो काम गर्नुपर्छ, काम गरेर मान्छे उँभो गर्नुपर्छ, राम्रो पढ तिमी, म नपढेर अहिले यहाँसम्म भएँ, अहिले तेरो मम्मी पढेको भए कहाँसम्म पुग्थ्यो होला, पढ्न चाहिँ तिमी राम्रो पढेर राम्रो शिक्षा ल्याऊ, कुनै कुनै ठाउँको लागि भोलि तिमी राम्रो मान्छे बन। अहिले तिमी यस्तो बिहे गर्ने ओर्ने, तिमी फेरि यस्तो कुराहरूमा नरोज, तिमी अझै तिमीले 10 वर्ष तिमी बिहे गर्ने कुरा नगर, तिमी आफै पढ, मिहिनेत गर, तिमीले अनिखेर विदेश जाऊ, के गरी काम गर, अनि मात्रै अनि बिहे गर्ने कुरा गर है छोरी, विदेशमै गएर मन पराऊ, अनि मम्मीलाई भन यहाँ आएर मजाले बिहे गरिदिन्छु मम्मीले भन्छु। हाँस्छे।
यही कुरा सही हो त?
कुरो त सही नै हो होइन, तर कुनै पनि बाबुआमाले आफ्नो छोराछोरी बिग्रेर हिँडेको अथवा गलत बाटोमा लागेको त कसैले नै गर्दैन होइन, सकेसम्म सम्झाउने नै हो र आफ्नो शिक्षालाई अगाडि बढाउँदै जाऊ भन्ने त जसको पनि हुने नै हो होइन। कुनै कुनै कुरा त राम्रै पनि हो होइन, तर कुनै कुरालाई आफूले पनि ध्यान दिनुपर्छ कि बच्चाहरूमाथि। तर अब छोराछोरीहरूले यस्तो अब अन्तर्जातीय नै विवाह गर्छु अथवा त्यो यस्तो हुन्छ कि तपाईँको चाहेर अन्तर्जातीय हुन्छ भन्ने नि छैन होइन। भोलि कोसँग कसरी आफ्नो जिन्दगी त्यो जुरेर आउँछ त्यही हिसाबले हुने हो कि, चाहेर त सबै कुरा हुँदैन होइन। त्यो आफूलाई हुनु छ भने भएर आउने हो, हुनु छैन के गरे नि नहुने कुरा हो क्या त्यो।
जस्तो तपाईँहरू दुईजना एकदमै धेरै रमाइलो हुनुहुन्छ होइन, दुवैजना आफ्नो आफ्नो ठाउँमा, जस्तो उहाँले नि हँसाउनुहुन्छ, तपाईँको पनि एकदमै साइलेन्ट हिसाबमा तपाईँले पनि हँसाउनुहुन्छ मानिसहरूलाई, त्यो सबैलाई थाहा छ यो इन्टरभ्यू हेर्दै गर्दाखेरि। तर दुईजना चाहिँ होइन सम्बन्धमा बसिराख्दाखेरि अथवा विवाह गरिसकेपछि त्यस्ता दुःखका दिनहरू आए दुईजनाको जीवनमा तपाईँहरूकोमा?
मतलब दुःखको भन्नु मतलब कस्तो अब तपाईँले
जस्तो रुनुपर्नेको दिनहरू त्यस्ता चाहिँ आए कि आएन?
हामीले अब त्यस्तो यस्तो हुन्छ, कुनै दिन त आयो होला त्यस्तो नराम्रो कुनै अब घटनाहरू त भयो होला होइन, तर खासै अहिले त्यस्तो गहिरिने हिसाबको त्यस्तो नराम्रो त छैन। त्यस्तो चाहिँ घटनाहरू अथवा त्यस्तो समय समस्याहरू जस्तो अब केही चिजको अभावले चाहिँ हामीलाई त्यस्तो अभाव चाहिँ भएको छैन।
भनेपछि त्यस्ता रुनुपर्ने दिनहरू चाहिँ आएन।
खोइ मलाई त आएन, म त गाडी चल्लाक्को चलाइ गर्छु, दिनभित्र त आउँदैन। बिहान 4 बज्छ उठेर रोडमै हुन्छु, बेलुका 9 बजे घर आउँछु, यसो भुसुक्क सुत्छु, बिहान हिँड्ने बेला भइहाल्छ, घन्टी लाउँछु ममा टुइँ टुइँ बज्छ, उठ्नु परिगयो। अनि कहाँबाट आउनु? अह आएन नि मलाई त आएन। 16 वर्ष भयो गाडी चलाएर बसेको, के अरे हिँडेको, अनि बुढोसँग बिहे गरेको 19 वर्ष भयो भनौँ न, उहाँसँग बिहे गरेदेखिको गाडी नै चलाइरहेछ। अब पैसा कमाएर लिएर आइहाल्छु, बिट्टो बेलुका किन रुनु पऱ्यो, हाँस्ने खाने मासु र भात सुत्ने भोकलोक्क। आएन नि मलाई त।
आएन।
अह जिउमा रोग सोग चाहिँ नलागोस् भन्छु होइन, जिउमा रोग नलागोस् भन्छु, एक काम गर्छु, खान्छु मासु र भात, सुत्छु भोकलोक्क, बिहान घन्टी लागेको लागेको गर्छु, जुरुक्क उठ्छु हिँड्छु। के को रुन दिनु, के आएन रुन दिनु त। अह
कमेडी सिरियलहरूको आवश्यकता पर्दैन रहेछ
हजुर हजुर, हामी यतिकै हुन्छु, दुईजना मात्रै बसिराख्दा पनि होइन।
होइन?
अब हाम्रो पसल छ, पसलमा पनि कोही कसैलाई जिस्किने ओर्ने कुरा गर्दै जाँदाखेरि हामी कहिलेकाहीँ रमाइलो पनि गर्छौँ क्या यतिकै। अनि यसो रमाइलो गर्दै आउने साथीभाइहरू पनि रमाइलो गर्छ, त्यस्तै हो।
ओके, यस्तो रमाइलो फ्यामिली हुनुहुन्छ होइन, झगडा चाहिँ कहिलेकाहीँ पर्छ कि पर्दैन?
झगडा त बुढो अलिकति भने नमानेपछि त झगडा त हल्का हल्का परिहाल्छ नि। म भन्छु उहाँ बोल्नुहुन्न, हिँड्नुहुन्छ अनि चुपचाप फेरि। होइन र, झगडा त बुढाबुढीमा परिहाल्छ नि हल्का। अनि उहाँ रिसाएर हिँड्नुहुन्छ, अनि म यस्तो सोध्छु कि ए बुढोको जति हाम्रो दिमागमा भ्यायो त रिसाउनु भयो नि होइन, उहाँ रिसाएर म रिसाउनु हुँदैन, उहाँलाई चाहिँ मैले हँसाउनु पर्छ भनेर म हाँसिदिन्छु। अनि उहाँ त्यहाँदेखि म हाँसेपछि त उहाँनिर उहाँ रिसाउने कुरै भएन नि, हाँस्नु परिगयो नि, म रिसा भए पो होइन र।
रिसाउनु भयो भने कसरी फकाउनु भयो भने चाहिँ एकदम छिटो फकिनुहुन्छ?
होइन त्यस्तो खासै त्यति साह्रो रिसारिस त छँदै छैन, आफ्नो आफ्नो काममा अब व्यस्त हुन्छ।
व्यस्त भइसकेपछि अब एकछिन एकछिन भेटघाट गर्दाखेरि अब कुनै कुनै कुरा चित्त नबुझेको कुरालाई यसो सम्झाइ बुझाउँदाखेरि अलिकति एकहोरो दिमाग छ क्या, अलि उहाँको चाहिँ भनौँ न पढाइले अलिकति कमी भएर जे कुरा पनि यस्तो हो, यसरी यो तरिकाले गर्नुपर्छ भन्दा ए मेरो यत्तिकै चलिरहेको छ, भइरहेको छ त के भएको छ, तर सधैँभरि भइराखेकोले हुँदैन। अनि सम्झाउँदा रिसायो भने बरु रिसाएपछि फकाउनुभन्दा हिँड्दिनँ कि, अब फकाएर बसिरह्यो भने झन् उल्टै अब अर्को केही कुराहरू थपिनुभन्दा बरु बाहिरतिरै बसिदियो अनि अलिक शान्त भयो, शान्त शान्तै हिसाबले बसिदियो। यसो सोध्छु अब शान्त भयो अब चाहिँ भनेपछि अनि बरु फेरि आफ्नै ठाउँतिर फर्क्यो, सकिहाल्यो।
ओके, हजुर हजुर। तपाईँहरू चाहिँ दुवैजना ड्राइभर हुनुहुन्छ पेसाले होइन, एकदमै राम्रो पेसा पनि हो यो पेसालाई कतिले नराम्रो नजरले पनि हेर्छन्, तर सबैलाई त्यसरी हेर्न पनि मिल्दैन। तर एकजना छोरा एकजना छोरी भइराख्दाखेरि आफ्नो सन्तानलाई चाहिँ के बनाउने इच्छा राख्नु भएको छ?
मैले त अब बाबु त सानै छ, के बन्छ बन्छ अब त्यो थाहा छैन, अब म त बुढी भइसकिहालेँ। अनि नानी चाहिँ अब राम्रोसँग पढ्यो भने उसैको अलिकति आश छ। नानीले राम्रो बाटो लिएर अब यसो विदेशतिर गइदिए नानी, अथवा भनौँ न अस्ट्रेलिया, अब अमेरिका त नभनौँ, हामी सानो मान्छेलाई भिसा नलाग्ला, तर के अब करोडको साउनी भइछु के नपर लागि पो हाल्छ कि होइन। अब त्यस्तो राम्रो विदेशतिर गएर नानीले अब कमाएर ऊ आफै जिम्मेवार चलायो भने त्यतिमा चाहिँ म धेरै खुसी छु कि, धेरै खुसी छु। तर मेरो नानीले पनि कुरा पनि एकदम बुझ्छ कि, एकदम मेरो दुःख चाहिँ उसले एकदम बुझ्छ। मम्मी यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, उसलाई मैले पैसा दिएँ भने उसले जम्मा गरेर राख्छ। आज 1000 रुपियाँ भएछ, मम्मी ल्याउनु 1000 रुपियाँ भनेर बिहानै लगेर दिएकी थिएँ। एकदम कुरा बुझ्छ क्या नानीले चाहिँ। अहिले चाहिँ बुद्धि आयो जे होस्। अनि भन्छु नानी मान्छे कहाँबाट कहाँ पुग्दो रहेछ, आफूले दुःख गर्नुपर्छ, कमाउनुपर्छ, कसैले पनि हामीलाई हेप्दैन कमाएपछि भन्छु क्या म भन्छु। अनि त्यसो भन्दाखेरि कमाइहाल्छु नि मम्मी, किन चिन्ता गर्नुहुन्छ, चिन्ता नगर्नु न भन्छ। भन्दा चाहिँ त्यति भन्दा नि मलाई यति खुसी लाग्छ कि बच्चाले चाहिँ, त्यति भन्दा यति खुसी हुन्छु कि के हृदयबाटै हाँस्छु म।
ओके, भनेपछि देखावटी हाँसो त्यसमा हुँदैन।
भित्रैबाट हाँस्छु कि त्यति नानीले त्यसो भनेपछि त्यतिसम्म मलाई खुसी लाग्छ।
जस्तो विवाह गरेको यत्रो लामो समय भइसकेको छ होइन, समय बितेको जस्तो लाग्छ कि लाग्दैन आजको दिनसम्म आइपुग्दा?
तर पहिला जस्तो थियो त्यस्तै जस्तो लागिरहेको छ अहिलेसम्म। हामी अब समय बित्यो भन्न अब कसरी भन्ने भने अब कुनै पनि कुराहरू अब भनौँ न घर व्यवहारिक कुराहरूमा अथवा कुनै पनि समस्या यता धेरै दुःख सङ्कटहरू भोग्नु परेको भए धेरै पार गऱ्यो भन्ने हुँदो रहेछ होइन। तर समस्या र दुःखहरू सधैँ भोगियो भोग्न त, तर त्यस्तो धेरै नाजुक अवस्थाले भोगेन। हामी रमाइलो गरे रमाइलो तरिकाले अहिलेसम्म बित्दै जाँदाखेरि हाम्रो सँगैको चाहिँ 19 वर्षको यात्रा चाहिँ तपाईँको सहज तरिकाले जाँदाखेरिसम्म अहिलेसम्म त्यस्तो साह्रो उमेरै गए जस्तो चाहिँ लागेको छैन।
र पक्कै पनि यो तपाईँहरू दुईजनाको जोडी चाहिँ निरन्तर रूपमा चाहिँ चलिरहोस् होइन। अझै दुवैजना ड्राइभर पेसामा आबद्ध हुनुहुन्छ, यो पेसालाई अझै मर्यादित हिसाबले चाहिँ अगाडि पनि लैजानु होला, किनभने एउटा महिला भएर समाजमा एउटा उदाहरणीय काम पनि गर्नुभएको छ होइन। मैले अघि पनि भनेको थिएँ, छोरी मान्छेलाई ड्राइभिङ गर्दाखेरि हेर्ने नजर अलिकति छुट्टै पनि रहेको छ, त्यो नजरलाई बदल्ने प्रयास पनि गरिराख्नु भएको छ, एकदमै राम्रो काम रहेको छ। र अन्तिममा चाहिँ दुवैजना एकदमै धेरै रमाइलो हुनुहुन्छ, त्यो भएको भएर चाहिँ एउटा गीत सुन्न पाए चाहिँ सायद दर्शकहरूलाई पनि मनमा आनन्द हुन्थ्यो होला।
मलाई त गीत भन्नै आउँदैन, गाडी चलाउनु मात्रै आउँछ।
कुनै एउटा गीत
उहाँ बुढाले भन्नुहुन्छ गीत चाहिँ, मलाई आउन्न,
होइन
दुईजनाले मिलेर आज एउटै गीत गाइदिनु
त्यो अब त्यस्तो गीत सितहरू त हामीसँग त्यति छैन होइन।
होइन, रमाइलोको लागि होइन
अब कुनै कला
बुढाले भन्नुहुन्छ गीत।
भन्नुहुन्छ होइन त, ल तपाईँले फकाइदिनु पर्यो भन्नुहोस् न।
होइन
ए भनिदेऊ न एउटा, ए भनिदेऊ न, भनिदेऊ
त्यस्तो छैन केही पनि।
भनिदेऊ न एउटा गीत, मलाई त खासै आउन्न।
ल आज दाइले एउटा गीत गाइदिनु पर्यो ल,
मलाई अब त्यो कुनै गीतको टपिक्स विषय नै थाहा नभए कसरी गाउने अब त
कुनै आफैले गुनगुनाइराख्ने गीत कुनै याद छ भने
गुनगुनाउने, अब त्यो त अब के के गुनगुनाउनुहोस् गुनगुनाउँछ अब त्यो।
भन न भन, जस्तो आयो त्यस्तै होइन,
जस्तो आयो त्यस्तै केही
होइन
त्यो
पनि ल भनिदिनु पर्यो दिदी,
होइन छोडिदिनुहोस् अब त्यो चाहिँ होइन।
भनिदेऊ न, भन, उहाँले भन्नुहुन्छ
भन्नुहुन्छ होइन त, पक्का हो?
पक्का उहाँले त भन्नुहुन्छ।
होइन मलाई त्यो आउँदैन, त्यो आउँदैन, नआउने कुरालाई होइन
ल एउटा ल गाइदिनुहोस् न। लाज लाग्यो क्या दाइलाई?
लाज लाग्यो होइन। तर त्यस्तो अब आउँदैन मलाई, नआउने कुरोलाई किन भन्ने।
ल मान्नु भएन उहाँले,
मलाई त आउँदैन झन् गीतै।
आउँदैन होइन।
अँ
ओके ल गीत चाहिँ हामी अर्को भेटमा चाहिँ सुन्नेछौँ होइन। कुराकानीको अन्तिममा छौँ, दर्शकहरूले चाहिँ थाहा पनि पाइसक्नु भएको छ तपाईँहरूको यो जोडीको कुरा सुन्दै गर्दाखेरि होइन। अन्तिममा एकदमै अन्तिममा चाहिँ एउटै मात्रै क्वेसन सोधेँ मैले, जस्तो पछिल्लो समय अन्तर्जातीय विवाह गर्ने चाहिँ एक किसिमको नेपालमा ट्रेन्ड नै चलेको छ होइन। कतिलाई चाहिँ परिवारले अस्वीकार गर्दाखेरि सुसाइड गरेर मर्नु परेको बाध्यता पनि रहेको छ। त्यस्ता खालका जोडीहरूलाई अथवा त्यस्ता खालका फ्यामिली जसले स्वीकार्नुहुन्न, जातभातको कुरा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ केही छ तपाईँहरू दुवैजनाको तर्फबाट?
मेरो चाहिँ के छ भने अहिले तपाईँको अन्तर्जातीय भन्ने शब्दलाई हैन धेरै कुराबाट चाहिँ यसलाई पछाडि राखिदिनु पर्ने अवस्था आएको छ। जाति त भनेको विश्वमै, नेपालमा मात्रै नभएर छन् त अरू अरू देशमा पनि त्यस्तो जाति त चलिरहेको छ। तर मेरो सोचाइमा चाहिँ के गर्नुपर्छ भने महिला एक पुरुष एक र यो दुईटा मात्रै जाति, जस्तै महिला पुरुष लिङ्ग, महिला लिङ्ग र नपुंसक लिङ्ग, जम्मा तिनवटा जातीय मात्रै छुट्याइदिँदा राम्रो हुन्छ। यो तपाईँको जातीय भेदभावले गर्दाखेरि ठुल्ठुलो घटनाहरू भोगिराखेको छ। कसैको बाबुआमाले दुःख पाइरहेको छ, कसैको छोराछोरीले दुःख पाइरहेको छ होइन। यस्तो चिजहरूलाई चाहिँ सबैको मनबाट निकालिदिनु पर्छ क्या। एउटा तपाईँको सरकारले पनि यो विषयलाई यो जाति त नराखौँ, जम्मा तिनवटा जाति त मात्रै राखिदिउँ भन्ने एउटा चाहिँ केही त्यस्तै ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
ओके, र अन्तिममा मैले हजुरलाई पनि यही क्वेसन सोधिहालेँ, कतिपयको चाहिँ बुवा आमाले चाहिँ अस्वीकार पनि गर्नुहुन्छ अन्तर्जातीय विवाह गरेकालाई, सबैको परिवारले तपाईँहरूको जस्तै गरी सहज स्वीकार्यदेखि होइन आज कोही पनि मर्नु पर्दैन थियो, बाध्य भएर सुसाइड गर्नुभएका धेरै केसहरू चाहिँ हाम्रो अगाडि उदाहरणीय पनि रहेका छन्। त्यस्ता खालका परिवारलाई चाहिँ केही छन् दिदीको तर्फबाट सुझाव?
अब मैले चाहिँ के भन्छु भने जात भनेको आइ मेरो लोग्ने मान्छे हो होइन, त्यस्तो अरू जात केही पनि होइन। त्यो उनीहरूले नस्वीकार्नु चाहिँ होइन, उनीहरूले अब त्यो नस्वीकार्नु कारण चाहिँ के हो, अब नबुझेर हो होइन, नबुझेर उहाँहरूले बुझ्नु पर्थ्यो। किनभने मेरो छोराले अथवा दमिनी लिएर आयो होइन, किनभने अब त्यो घरको मान्छेले बुझिदिनु पऱ्यो नि, छोराले अब एउटा पिरा भएर त ल्यायो होला नि होइन र, पिरा नभए त ल्याएन होला, उनीहरू मन परापर भयो अनि ल्यायो होला भनेर उहाँहरूले चाहिँ नबुझेर हो कि, तर उनीहरूले बुझ्नु पर्थ्यो होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ, हो कि होइन?
पक्कै पनि अबका नेपाली समाजमा चाहिँ यस्ता खालका घटनाहरू नघटोस् होइन, तपाईँहरू जस्तै उदाहरणीय जोडीहरू चाहिँ अझै पनि हामीले मिडियामा ल्याउन पाओस् भन्दै यहाँ दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अन्तिममा धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा हेरेर बस्ने दर्शकलाई?
दर्शकहरूलाई मेरो सेयर गरिदिनु होला होइन। अब म त धेरै बोल्दै बोल्दै आइसकेँ, अहिले यहाँसम्म आइसकेँ, ऊ गरिदिनु होला, लाइक के भन्नुहुन्छ ए लाइक कमेन्ट गरिदिनु होला दर्शकहरूले, जम्मैजनाहरूले मेरो लागि होइन, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस् त दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकहरूले जसरी हेरिराख्नु भएको छ सबैलाई हाम्रो जुन अहिले यो सानो एउटा टपिक्स अहिले कुराकानी भएकोमा हेरिराख्नु भएको दर्शकहरूलाई माया गरिदिनु होला, त्यही हो।
हस् त, एकदम धेरै धेरै धन्यवाद।